ओम हर्क साम्पाङाय नमः भनेर मैले थुप्रो भिडियो बनाएको छु, तपाईँलाई सायद थाहा छ होला। तपाईँले के कुरा एउटा बुझ्नुभयो भने त्यो भनेको हर्क साम्पाङजीलाई म नमन गर्छु, अभिवादन गर्छु भन्न खोजेको, भगवान बनाइएको होइन। धेरैले त्यस्तो किसिमको आरोप लगाए होइन, त्यो होइन। आज प्रत्यक्ष मैले यहाँ तपाईँलाई देख्न पाएँ, भेट्न पाएँ है। अनि अब निकै राम्रो सफा देखिएको छ, साह्रै राम्रो देखिएको छ। उतापट्टि पनि यस्तै यस्तै नै हो, अमेरिकातिर पनि यस्तै यस्तै हो, निकै सफा हुन्छ। हुँदा हुँदै पनि कतिपय सिगरेटका टुक्राहरू कहीँ भइरहेका हुन्छन्। अहिले तपाईँ सफाइ गर्नुहुन्छ, अर्को एउटा चाहिँ बुद्धि नभएको व्यक्तिले आएर त्यहाँ फुट्ट फालिदिन्छ। भर्खर त सफा गरेर गएको, फेरि उसले त्यहाँ फालिदिन्छ।
जय हर्क साम्पाङ रिप्रेजेन्टेसन, जय हर्क साम्पाङ। र यसरी नै हामीले सधैँ स्लोगन गर्ने गर्छौँ।
ल दर्शकवृन्द, अहिले भनेको चाहिँ हाम्रो प्रशन्न भट्टराईज्यूलाई खदाले स्वागत गर्नुहुँदैछ।
मार्फत पनि म तपाईँ समक्ष केही सन्देश दिन चाहन्छु। पक्कै भ्रष्टाचारीहरूलाई माथिल्लो निकायमा तपाईँहरूले ठाउँ दिनु हुँदैन। तपाईँ हामीले सचेत हुनुपर्छ। पक्कै
दर्शकवृन्द, आज मिति 2082 साल 7 महिना आज 20 गतेको दिन चाहिँ हामी भानुचोक सरसफाइ अभियानमा आइसकेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ भानुचोक सरसफाइ अभियानमा हाम्रो सरसफाइ अभियानका अभियन्ताज्यूहरू विभिन्न ठाउँबाट आउनुभएको छ। यसरी सरसफाइमा सबैजना जुटिरहनु भएको छ। ल आए यता पनि। ल भानुचोक सरसफाइ अभियान। ए नमस्कार नमस्कार हजुर।
आइपुग्नु भयो। हामी हतार हतार कतिखेर आउनुभयो?
म अहिले दाइ। हजुर हजुर हुन्छ, ओके ओके हो ओके। ल यसरी चाहिँ सरसफाइ गरिरहनु भएको छ र हामी आउँदैछौँ। हाई मेरो भाइ, सरसफाइ अभियानमा हामी जोडिरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ तपाईँहरूले।
मार्फत हेर्ने गर्नुहुन्छ र उहाँले आज यो धरानको
ल ल ल ल एकदम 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 भानुचोक चिटिक्कै पार्नु हुँदैछ हाम्रो दिदीबहिनीज्यूहरूले।
उहाँले पक्कै पनि सहयोग गर्नु पर्यो। उहाँले आज यो धरानको सरसफाइ अभियान, भानुचोकको सरसफाइ अभियानमा उपस्थित भएर उहाँले सरसफाइ अभियानलाई सहयोग गर्नको निम्ति आफै झाडु लगाएर यहाँनिर उपस्थित भइसक्नुपर्छ।
ल ओहो हो हो,
उहाँलाई हामी धरान नगरवासीले मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
बाटो पनि छोडौँ है। ल हामी यसरी जाँदैछौँ है दर्शकवृन्द, सरसफाइ अभियानमा जुटिरहेका छौँ प्रत्येक हप्ता। ओहो ल हाम्रो यहाँ सरले पनि आज झाडु मार्नु हुँदैछ। झाडु मार्न यहाँ भानुचोक सरसफाइको लागि उहाँ चाहिँ अमेरिकाबाट आउनु भएको छ होइन सर? ओहो
है हजुर, अलिकति जाउँ हामी।
ओके ओके ओके, सबैजना आफ्नो हतारमा आफ्नो आफ्नो गन्तव्यमा हुनुहुन्छ हो। के गर्ने यस्तै छ। अब बेलुका चाहिँ यहाँ भानुचोकमा फेरि यति धेरै भिडभाड हुन्छ, मात्रै 1 घन्टा 2 घन्टा चाहिँ भिड हुन्छ, त्यो बाहेक त फेरि हुँदैन। त्यहाँ पछि त फेरि खाली, पुरै खाली हुन्छ। ओहो मैला त खासै छैन, त्यही पनि अब यो प्रत्येक हप्ता चाहिँ सरसफाइ कार्यक्रम भएको हुनाले गर्दाखेरि अब यो चाहिँ प्रत्येक हप्ता चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। त्यो भएर ल ल हाम्रो बाङदेव दाइज्यूले चाहिँ जानकारी दिइरहनु भएको छ। यहाँ हाम्रो बा हुनुहुन्छ एकदमै कति अब त 90 वर्षै पुग्न आँट्नु भएको छ। उहाँ पनि आउनुहुन्छ प्रत्येक हप्ता सरसफाइ गर्नको लागि। अनि उहाँ दिदीबहिनीहरू दिनभरि चाहिँ ज्येष्ठ नारी पार्कमा चाहिँ श्रमदान गर्दा गर्दाखेरि बेलुका भएपछि यहाँ सरसफाइ गर्न आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकदमै धेरैभन्दा धेरै थाक्नुहुन्न उहाँहरू। ओ my God, wait, दिनभरि श्रम गर्यो फेरि बेलुका भएपछि यता आयो है।
हामीले देख्न सक्नुहुनेछ धरानको बस स्ट्यान्ड हेर्नुहोस् कति सफा छ।
ओहो हो हो ल
पक्कै पनि यो वरिपरिमा वरिपरि क्षेत्रमा हाम्रो।
दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई प्रचुर मात्रामा धेरै धेरै सहयोग गरिरहनु भएको छ। पक्कै पनि यो बस यो तपाईँको बस स्ट्यान्डदेखि पछाडि काउन्टर छ, काउन्टरको दाजुभाइ दिदीबहिनीहरूले धेरै धेरै सहयोग, धेरै धेरै सहयोग गरिरहनु भएको छ।
ल ल ल ल
उहाँलाई पनि पनि धन्यवाद ज्ञापन गर्दछौँ हामी। र यसरी नै तपाईँहरूको साथ पक्कै पनि रहनुपर्छ। तपाईँ हामीले नै यो क्षेत्रलाई राम्रो बनाउनुपर्छ, सफा बनाउनुपर्छ।
ल, गाडी आउँदैछ गाडी।
तपाईँहरू समक्ष हार्दिक अनुरोध गरिराखेका छौँ, गर्दै आइराखेका छौँ। पक्कै तपाईँ हामीले गरिदिन्छ। तपाईँ हामीले यो क्षेत्रलाई सफा नगरे कसैले गरिदिँदैन। पक्कै हामी यो धरानलाई पक्कै पनि हामी अरू नगरपालिका अरू भन्दा धेरै बेग्लै पहिचान बनाउनको लागि हामी यसरी निरन्तर हामी खटिराखेका छौँ।
सही हो सही हो। हेर्नुहोस् न कस्तो मजाले यसरी चाहिँ सफा गरिरहनु भएको छ।
यो सबै प्रत्येक धरानवासी सब सम्पूर्णको यो साझा अभियान हो, तपाईँ सबैको अभियान हो यो। आउनुहोस् तपाईँहरू सोच्नुहोस्, तपाईँलाई हामी स्वागत गर्दछौँ।
मास्क नलगाइ आयो, गाह्रो भयो त हौ।
यो देशमा भ्रष्टाचार धेरै धेरै मौलाएको कारण पनि अहिले हाम्रो राज्य सत्ता पक्कै पनि परिवर्तन छ र तपाईँ हामीले नै पक्कै यो देशमा भ्रष्टाचार गर्न दिनु हुँदैन, तपाईँ हामीले चुरुक्क उठ्नुपर्छ भनेर यो सचेत अभियान मार्फत पनि म तपाईँहरू समक्ष केही सन्देश दिन चाहन्छु। पक्कै भ्रष्टाचारीहरूलाई माथिल्लो निकायमा तपाईँहरूले ठाउँ दिनु हुँदैन। तपाईँ हामीले सचेत हुनुपर्छ। पक्कै तपाईँ हामी अहिले आफ्नै घरदेखि सचेत भयौँ भनेदेखि पक्कै पनि गाउँ गाउँ टोल टोल पक्कै नगर नगर पक्कै सबै सचेत हुनुपर्छ भन्ने तपाईँहरू समक्ष हामीले अनुरोध गरिराखेका छौँ। पक्कै तपाईँ हामी पक्कै पहिला आफू सुध्रौँ र अरूलाई हामी सुधार्नपट्टि लागौँ। पक्कै हामी भ्रष्टाचार विरुद्धको हामी तपाईँ हामी एउटा श्रम सेना हौ र तपाईँ हामी नै पुलिस हौ, तपाईँ हामी नै आर्मी हौ। तपाईँ हामी नै यो देशको पुलिस हौ, तपाईँ हामी नै आर्मी हौ।
यहाँभित्र पनि रहेछ।
तपाईँ हामीले यो भ्रष्टाचार रोक्दैन भने पक्कै पनि मौलाएर जानेछ भनेर तपाईँहरू समक्ष अनुरोध गर्दछौँ। पक्कै जान्नुहोस्, उठ्नुहोस् चुरुक्कै तपाईँहरू। यो देशमा आजभन्दा तपाईँको 60-70 वर्ष अगाडिदेखि देश लुट्दै आयो, देशलाई भ्रष्टाचार गर्दै आयो। उनीहरूको निम्ति मात्रै, गरिब जनताको निम्ति कहिले पनि उहाँहरूले गर्न सकेन। त्यसै कारण आज सत्ता परिवर्तन भएको छ। तपाईँहरूले बुझ्नु भइरहेछ। पक्कै जेनजी आन्दोलनले पक्कै पनि सत्तालाई पक्कै पनि पुरानो सत्तालाई फालेर अहिले नयाँ नयाँ परिवर्तनको लागि नयाँ युवा पुस्ताहरूले सबैले साथ दिइरहेको छ।
आज हामी आएर
नयाँ पुस्ताहरूले भ्रष्टाचारीहरूलाई पक्कै पनि कर लगाउनेछ भनेर तपाईँहरू समक्ष यो म एउटा सानो सन्देश पनि दिन चाहन्छु। र हामी तपाईँ हामीले पक्कै घर घर प्रत्येक घरबाट उठ्नुपर्छ, हामी नै भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ। पक्कै यो देशमा भ्रष्टाचार नलड्नु भनेको बुद्धिजीवी वर्गहरू प्रत्येक घरमा एकजना हुन्छ, प्रत्येक घरमा कोही दुईजना हुन्छ।
दर्शकवृन्द, हामी अहिले धरानको भानुचोक मुटुमा छौँ र यो भानुचोक सरसफाइ अभियानमा हामी छौँ र हाम्रो सरसफाइ अभियान त हाम्रो दाजुभाइ दिदीबहिनीज्यूहरू यसरी चाहिँ सफा गरिरहनु भएको छ यो भानुचोकलाई।
उहाँहरू चुप्प जब लाग्छ देशमा भ्रष्टाचार बढाउँछ। एउटा तपाईँहरू बुझ्नुहोस्, एउटा टोलमा एकजना छ भनेदेखि त्यहाँ 300 जनालाई रोजगार गराएको हुन्छ। तपाईँहरू के सोच्नु एकजनालाई तपाईँहरू
र हाम्रो बाङदेल दाजुले चाहिँ एकदम राम्रो सन्देश दिइराख्नु भएको छ, उहाँले जानकारी दिइराख्नु भएको छ, सबै सचेत हुनुपर्छ भनेर चाहिँ उहाँले एउटा राम्रो सन्देश दिइराख्नु भएको छ भनेदेखि यो चाहिँ प्रत्येक हप्ता चाहिँ यो भानुचोक सरसफाइ अभियान हुने गर्छ यो कार्यक्रम चाहिँ, र तपाईँहरू पनि जोडिन सक्नुहुनेछ यो सरसफाइ अभियानमा भन्दै हामी अब आजको चाहिँ यो सरसफाइ कार्यक्रम चाहिँ सकिएको पनि छ र अब एउटा फोटो सेसन हुनेछ, त्यो पछि चाहिँ आजको कार्यक्रम समापन हुनेछ भन्दै
तपाईँले जान्न सक्नुहुन्छ। राख्नुपर्छ तपाईँहरूले पक्कै यो देशको निम्ति। पक्कै पनि धरान प्रत्येक वडाबाट एकजना दुईजना तिनजना सबै मिलेर धरानलाई सफा बनाउनु निम्ति आइदिनुहुन्छ। उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दछु र यसरी सचेत हुनुपर्छ। हामी नेपाली हौँ, पक्कै पनि कसैको हामी खाए पनि दिँदैनौँ, कसैलाई हामी अन्याय अत्याचार पनि गर्दैनौँ, आफूमाथि अत्याचार भयो भने पक्कै हामी छाने छैनौँ।
र यता चाहिँ यो पसलहरू सेवामा छैन।
हाम्रो नेपालीको स्वभाव यही हो।
ए ओहो, भनेपछि डाइरेक्ट आउनुभयो ज्येष्ठ नागरिक पार्कबाट?
अनि डाइरेक्ट यहीँ आएको, अब यहाँ एकैचोटि काम सकेर घर।
ए है, गाह्रो छ हजुरहरूलाई।
गाह्रो छ नि, बिहान हेर्नु न 9:30 बजी निक्लेको
अब सदा
ए ठिक छ ठिक छ है।
यस्तो पनि हुन्छ।
कति धेरै है माया बसेको
अनि देशको कर्णधार भनेको रात पर्छ कि पानी पर्छ कि भोक लाग्छ कि थाहा छैन।
भेट भएर भानुचोक परिसरको वरिपरि
थाहा छैन।
देश बनाउनुको निम्ति निक्लेको मान्छे होइन,
फोहोर मैला हामी बढाउनेछौँ। हामी सम्पूर्ण नागरिकलाई सचेत
हो
यो घरमा काम कतिवटा छ
गराउनेछौँ।
हो
र घरमा काम छैन र हाम्रो होइन,
यो सबै
हो नि।
घरमा काम कति छ
भनेर
तर देश बनाउनु भनेर निस्किनु भएको छैन, सबै घरको काम छोडेर।
निस्केको हजुर, 10 काम घरको छोडेर निक्लेको।
एकदम एकदम हजुरहरू जस्तो हुनुपर्छ सबैजना।
हजुर, सबैजना भइदिए राम्रो।
हो ल, अब चाहिँ हाम्रो दाइले चाहिँ अब होटेलहरूको पनि प्रचार गर्नुहुँदैछ, किनभनेदेखि अलिक सहज हुन्छ नि त।
यहाँनिर यहाँ पनि छ, सङ्खुवासभाले होटल पनि छ र तपाईँलाई बस्न सक्नुहुनेछ। र पक्कै पनि तपाईँहरूलाई हामीले यो धरानमा आएका
अनि अब कति चाहिँ अब टाढा टाढाबाट आउनु भएको हुन्छ, कतिलाई थाहा हुँदैन। जस्तै अब बेलुका चाहिँ आइपुग्यो भने अनि अब घरसम्म पुग्नु सकेन भने कहाँ बस्ने के गर्ने भन्ने पनि हुन्छ नि त।
तपाईँलाई आँखा कमी नपरोस् भनेर
त्यो भएको हुनाले गर्दाखेरि
विज्ञापन दिने गर्छु। र हाम्रो धरानको विकासको निम्ति
विज्ञापन पनि हाम्रो दाइले दिइराख्नु भएको छ। के हो सर हातमा मैला बोकेर? ल अब चाहिँ हामी फर्किँदैछौँ।
गर्नु सक्नुहुनेछ। पक्कै धरान सुन्दर छ, आउनुहोस् घुम्न तपाईँहरू।
हो हो हो,
पक्कै पनि धरान धेरै सुन्दर छ। पक्कै पनि यहाँका हाम्रा जनताहरू
धरान हाम्रो धरान, तपाईँ हाम्रो धरान, प्यारो धरान, सबैजनालाई धरानमा स्वागत छ।
बोलेरो छ,
र सबैजना चाहिँ अब होइन यो सरसफाइ अभियानमा पनि जोडिन सक्नुहुनेछ भन्दै।
म अचम्म लाग्छ कि मलाई नि मान्छेहरूले नि अहिले त कहाँ जान्छस् जान्छस् भनेर सोध्ने छ।
हजुर हो
छिमेकीहरूले त कहाँ हिँडेको, कहाँ छ काम भन्थ्यो कि अहिले त टाढा चाहिँ जान्छ छैन कतै।
भन्नु छोड्यो। ओ बानी भइसक्यो, अब थाहा भयो सबैलाई।
अब 9:30 बजी निक्लेको, भोलि कार्यक्रम फेरि 10:30 बजी निक्लिनु पर्छ होइन।
ओ ओ पक्कै पक्कै। ल दर्शकवृन्द, एकदम बिजी र व्यस्त ठाउँ भानुचोक आउन जस्तो लागिरहेको थियो।
हजुर।
सो 151 हप्तामा प्रवेश गरिसकेको छ यो सरसफाइ अभियान, भानुचोक सरसफाइ अभियान। खुसीको कुरो, यति लामो समयसम्म पनि हाम्रो सरसफाइ अभियानताज्यूहरूले साथ दिनुभएको छ, उहाँहरूलाई धेरै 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 धन्यवाद दिँदै। अनि अहिले त सबै सचेत हुनुभएको छ, सबैले सरसफाइ नै गर्नुहुन्छ है। ओ my God, हेर्नुहोस् त, एकदम बिजी र व्यस्त ठाउँ भानुचोक। र भरे अब 8 बजी 9 बजी आयो भने चाहिँ फेरि यहाँ पुरै खाली हुन्छ, केही हुँदैन यहाँ। ल ल, अब औजारहरू यो चाहिँ सरसफाइ गर्ने झारु कुचो। ल, ओ my God, आजलाई छुट्टी अब। ल दर्शक, अहिले भने चाहिँ अब फोटो सेसन हुनेछ, त्यहाँपछि मात्रै आजको सरसफाइ अभियान 151 हप्ता प्रवेश यो कार्यक्रम सम्पन्न हुनेछ। र अब यहाँ फोटो खिच्नको लागि चाहिँ यो अब उहाँहरू तयारी हुनुहुँदो रहेछ। र यो झारुहरू फेरि जहाँ जहाँ थियो त्यहाँ त्यहाँ राखिन्छ।
र एउटा दर्शक चाहिँ यहाँनिर यो अलिकति पछाडि सर्नुपर्छ।
अनि अर्को हप्ता फेरि।
सेसन पनि सकेर म के कुरा राख्न चाहन्छु तपाईँहरू समक्ष सदा चाहिँ। र पहिलो सुरु त हाम्रो आज 151 हप्ताको यो सरसफाइ अभियान आजसम्म आइसक्दाखेरि 151 हप्ताको हामीले गरेका छौँ। र दोस्रो कुरो के हो भनेदेखि हामीले प्रत्येक बिहिबार साँझ 5 बजे मैले भन्दै आइरहेको छु तपाईँहरू समक्ष। र फेसबुकमा स्ट्याटस तपाईँहरूले देख्नु भएन भने पनि तपाईँहरू एड हुनुहुन्छ हुन्न, तपाईँले मलाई फलो गर्नु होला, बाङ्देल एमके भनेर सर्च गरेर। र फेसबुकमा फलो गरिसक्नु भइसकेपछि प्रत्येक हप्ताको अपडेट हुनेछ। र साँझ 5 बजेको यो हाम्रो जहिले पनि हुनेछ, रोकिने छैन। पानी परोस्, घामै डन्डलापुर लागोस्, हाम्रो यो कहिले रोकिने छैन। तपाईँहरू समक्ष मैले यो अनुरोध राखेँ। र तेस्रो कुरो, हामीले यो धरानमा जुन सरसफाइ अभियान हामीले थालेका छौँ, यो मेयर हर्क साम्पाङज्यूको परिकल्पनाले जन्माएको यो सरसफाइ अभियान हो। यसलाई साकार बनाउनुको निम्ति तपाईँ हामी सबै भेला भएर आज 151 हप्तामा आउन सफल भयौँ। सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु। र म एउटा सानो स्लोगन भन्छु सदा सबैले एकैसाथमा जोडले भनिदिनु होला। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ रिभोल्युसन, यसरी नै हामीले सधैँ स्लोगन गर्ने गर्छौँ।
Oh my God, बिचमा जय।
र यसरी नै मैले अघि पनि भनिहालेँ, अमेरिकामा बस्नुहुने उहाँ को हुनुहुन्छ भनेर खुल्दुली तपाईँहरूले मानिरहनु भएको होला। उहाँ प्रशन्न भट्टराईजी हुनुहुन्छ। उहाँ केही दिनको लागि आफ्नो निवास विराटनगरमा आउनुभएको छ र विराटनगरबाट भए पनि धरानमा विकास कुन कुन ठाउँमा कसरी गरिराखेको छ भन्ने कुरो उहाँले त्यत्रो दूर दराजमा बसेर उहाँले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ र प्रत्येक अभियानमा उहाँ संलग्न उहाँबाट आइसकेपछि भइरहनु भएको छ। र आज यो सरसफाइ अभियानमा पनि उहाँ उपस्थिति जनाइदिनु भयो। उहाँलाई मेरो हर्क साम्पाङको तर्फबाट र म बाङदेल एमपीको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै उहाँलाई म सदाले उहाँलाई स्वागत गर्न चाहन्छु।
ल दर्शकवृन्द, अहिले भनेको चाहिँ हाम्रो प्रशन्न भट्टराईज्यूलाई खदाले स्वागत गर्नुहुँदैछ। खुसीको कुरा हो।
र उहाँ यसरी आज उपस्थित भइदिनु भयो। सबैलाई एकदम यो नै एउटा जोस, एउटा जागर, एउटा हर्ष उल्लास पनि हो। उहाँ उपस्थित भइदिनु भनेको तपाईँ हामीले गर्व मान्नुपर्छ। उहाँ जस्तो एउटा व्यक्तित्व, एउटा बुद्धिजीवी, एउटा पर्सन भएर पनि एउटा भानुचोकको सफा गर्ने कार्यक्रममा, अभियानमा उहाँ आइदिनु भयो। उहाँलाई म फेरि पनि म बाङदेल एमपी र सम्पूर्ण यहाँ आउने सरसफाइ अभियानको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै म यो आजको 151 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा म गर्दछु र उहाँलाई केही कुरा राखिदिनुहोस् भन्ने कुरो पनि उहाँलाई म यो एउटा माइक हस्तान्तरण गर्दछु। हस्, धन्यवाद।
हजुर, धन्यवाद बाङ्गेलजी। ओम हर्क साम्पाङ्गाय नमः।
सर तपाईँ अगाडि गर भाइ।
अघि यो भनेको म यसको बारेमा भन्छु अहिले, सरसफाइको बारेमा।
ओके।
ओम हर्क साम्पाङ्गाय नमः भनेर मैले थुप्रो भिडियो बनाएको छु, तपाईँलाई सायद थाहा छ होला। तपाईँले के कुरा एउटा बुझ्नुभयो भने त्यो भनेको हर्क साम्पाङजीलाई म नमन गर्छु, अभिवादन गर्छु भन्न खोजेको, भगवान बनाइएको होइन। धेरैले त्यस्तो किसिमको आरोप लगाए होइन, त्यो होइन। त्यो कसैको बारेमा पनि जस्तो बाङ्गेलजीलाई पनि ओम बाङ्गेलाय नमः भनेर भन्न सकिन्छ, त्यो कुरो तपाईँले बुझ्नु होला। अनि यो अब कसो कसो गरेर म जो हर्क साम्पाङजीको उहाँसँग म जोडिन पुगेँ युट्युबको माध्यमबाट। त्यो जोडिएको अब 39, अहिले त 21 महिना भयो उहाँको कार्यकाल, 21 महिना केही 20 नै भइसक्यो अहिले त, आज 20 गते होइन, 20 गते हो।
हजुर।
म उहाँसँग जोडेको केही नभए 39 महिना भयो। यो 39 महिनामा निरन्तर यो सबै कार्यक्रम मैले हेरिरहेको छु कि सबै कार्यक्रम। अनि आज 151 हप्तामा यहाँ हामीले यो समापन गर्दाखेरि 151 जब एकबाट सुरु भयो त्यो बेला कस्तो थियो र आज कस्तो छ भन्ने कुरा म यहाँ प्रत्यक्ष यहाँ आएर मैले हेर्ने, जान्ने, भोग्ने मैले मौका गर्न के अरे मौका पाएँ, अनुभव गर्ने मैले मौका पाएँ। मेरो लागि चाहिँ एउटा सौभाग्य कुरा हो। तपाईँहरू सबैलाई म चाहिँ युट्युबमा देख्थेँ, आज प्रत्यक्ष मैले यहाँ तपाईँलाई देख्ने पाएँ, भेट्न पाएँ है। अनि अब निकै राम्रो सफा देखिएको छ, साह्रै राम्रो देखिएको छ। उतापट्टि पनि यस्तै यस्तै नै हो, अमेरिकातिर पनि यस्तै यस्तै हो, निकै सफा हुन्छ। हुँदा हुँदै पनि कतिपय सिगरेटका टुक्राहरू कहीँ भइरहेका हुन्छन्, अनि प्लास्टिकको सानो टुक्रो यता कतै लडिरहेको हुन्छ, त्यस्तै अरू कतै केही कुना काप्चामा पसिरहेको हुन्छ। उनीहरूले पनि जतिसुकै प्रयास गर्दा पनि वास्तवमा त्यो पुरै सिनिक्क चाहिँ पार्न सकेको हुँदैन, पुरै सिनिक्क त्यो टाक्ने किसिमको हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। यहाँ पनि मैले त्यो पाएँ, त्यो स्वाभाविक हो, किनकि अहिले तपाईँ सफाइ गर्नुहुन्छ, अर्को एउटा चाहिँ बुद्धि नभएको व्यक्तिले आएर त्यहाँ फुट्ट फालिदिन्छ, भर्खर त सफा गरेर गएको, फेरि उसले त्यहाँ फालिदिन्छ, पक्कै पनि त्यो त्यहाँ देखिन्छ, नदेखिने होइन। अब भन्नेले भन्लान् सफा गर्यो, प्रचारबाजी खुब भइरहेछ, तर खोइ के सफा भएको छ भन्ने भन्नेले भन्ला। मैले त्यस्ता भिडियो पनि मैले सुनेको छु। तर के बुझ्नु पर्यो भने भर्खर त सफा गरेर ऊ त्यहाँसम्म पुगेको हो, यहाँ सफा गरिसक्यो, सिनिकै पार्यो, तर कुनै अब त्यो त्यसको मतलब त्यो सिनिकै पार्यो, त्यो अरू कुनै व्यक्ति त्यहाँ आउनुहुन्न, हिँडडुल गर्न मिल्दैन भन्ने कुरा आएन। ऊ आउँछ, उसले भोला बोकेको त फालिदिन्छ, सिगरेटको ठुलो फालिदिन्छ, अर्को केही गरिन्छ, त्यहाँ देखिन्छ, फोहोर देखिन्छ, सफा गरे तर खोइ सफा भन्ने त्यो भन्छन्, अब मैले त्यो एकदम महसुस गरेको कुरा हो।
यहाँ पनि मैले ठाउँ ठाउँमा देखेँ, नदेखेको होइन। जस्तो कुना कुनामा अब ती त्यो राखिएको छ डस्टबिन फोहोर फाल्ने त्यो भाँडा राखिएको छ, ती तल उतापट्टि कुनापट्टि त्यहाँ त्यो छ केही फोहोरहरू, मैले हात नै लगाएर त्यहाँ झिकेँ।
ओहो
तपाईँहरूले पनि त्यो हात लगाएर झिकेको मैले एक बेला त्यो देखेको छु, मैले प्रष्ट देखेको छु।
ओहो,
त्यस कारणले साह्रै राम्रो काम गर्दै हुन्छ। अरूभन्दा पनि निरन्तरता हो कि कुनै पनि काम चाहे छोटो होस् चाहे ठुलो होस्, त्यो कतिको निरन्तर छ भन्दाखेरि यो भनेको साह्रै ठुलो निरन्तरता हो, असाध्यै ठुलो। अनि थोरै काम गरो, यति यसो सफा गरो, प्रचारबाजी बेसी भयो भन्छन्, प्रचारबाजी गर्नै पर्ने हुन्छ, अझ बेसी गर्नुपर्ने हुन्छ कि ताकि अलिकति मानिसको आँखा उग्रियोस्। 151 हप्तासम्म सफा गर्दाखेरि पनि अझै पनि हावा तपाईँ जस्तो व्यक्तिले आएर सफा गर्नुपर्छ भनेको मतलब त्यसले के सन्देश दिँदैछ भने वरिपरिको मान्छेहरूको चेतना अझै पनि जागेको छैन भन्ने कुरो सन्देश हो त्यो, त्यही सन्देश हो होइन। यहाँ यत्रो गाडीहरू खडा छ, त्यो गाडीहरू उहाँहरूले कहाँ कहाँ जानुहुन्छ, पैसा कमाउनु यहाँ उहाँहरू आउनुभएको हो, अनि उहाँहरूले चाहिँ यहाँ यात्रु पाउनुहुन्छ, पैसा कमाउनुहुन्छ। अनि यत्रो यहाँ गइसकेपछि यहाँभन्दा पहिला कुन स्तरमा उहाँले गाडी यहाँ खडा गर्नुहुन्थ्यो, कस्तो किसिमको वातावरणमा, कस्तो किसिमको त्यो बाटो कुलतिर यात्रु त्यो गाडीमा चढ्थ्यो, त्यो यात्रुले सायद घोला गुड्का चढेर उसको चाँसिएर त्यो घोला गुड्का गाडी यहाँ परेको बेला पनि भएको थियो होला, कतिपय उहाँहरूले सफा गर्नुभएको थियो होला। अहिले त त्यो अवस्था छैन। त्यस कुरालाई मनन उहाँहरूले पनि गर्नु पर्यो। अरू छेउछाउको दोकानका साथीहरूले उहाँहरूले पनि त्यो गर्नु पर्यो। त्यस कुरामा चाहिँ अभाव भएको पाएको छु मैले, निश्चित रूपमा पाएको छु। होइन भने भानुचोक त सफा गरियो गरियो, अब अन्त जाउँ न भन्ने त हुनु पर्थ्यो नि त, हामीले मौका पाउनु पर्थ्यो नि होइन। हामी त सफा गर्न चाहन्छौँ, पुरा धरान नै सफा गर्न चाहन्छौँ, तर भानुचोकमै अड्केको अड्के किन भइयो भने मानिसको चेतना अझै पनि खुलेको छैन। यो चेतना जगाउने काम भएछ, भले सानो स्तरमा होस् होइन। अनि त्यो म त्यही भन्न चाहन्छु सबैजनालाई, कृपया यदि अब तपाईँ आफ्नो दोकानको अगाडि हेर्नुहोस्, कहीँ पनि हेर्नुहोस्, त्यहाँ छेउछाउमा फोहोरहरू छ भने तपाईँलाई त्यो मनपर्छ कि अलिक सफा भएको मनपर्छ? यदि सफा भएको मनपर्छ भने सफा त गर्नु पर्यो। अनि अब आइहाल्नुहुन्छ बाङ्गेजुको टिमहरू, उहाँहरू आउँछ, उहाँले सफा गरिदिनुहुन्छ भन्ने सोच राखेको भने धेरै गलत हो, असाध्यै गलत हो, त्यो नगर्नु होला। म त त्यही नै भन्न चाहन्छु। अब म त अब हेर्नुहोस्, एकपल्ट आएको, अर्कोपल्ट फेरि आउँछ आउँदैन थाहा छैन, जहाँसम्म लाग्छ म फेरि पनि आउँछु, यसपालि लामै समयको लागि म आएको हो, एक दुईपल्ट अझै पनि भाग लिन्छु जस्तो मलाई लाग्छ है। तर चाहिँ एक दुईपल्ट अझै भाग लिए पनि दुई तिनपल्ट भयो, त्यति नै हो मैले बोल्ने भनेको, त्यहाँ आउने भेट होइन। अनि मैले पनि यसो अलिअलि कुरो चलाउँछु, त्यहाँ आउने भेट मैले गर्ने होइन। र यहाँ त यहीँको व्यक्तिहरूले गर्नु पर्यो, यहीँको मान्छेले गर्नुपर्ने हो। अनि त्यस कुराप्रति सबैको ध्यान जाओस्, यति म भन्न चाहन्छु। हस् ल भाङ्गेजी, नमस्कार।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो प्रसन्न भट्टराईज्यूले चाहिँ आफ्नो भनाइ राखिसक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो प्रसन्न सरलाई, उहाँले आएर आज सरसफाइ सम्बन्धित केही कुरा राखिदिनु भयो, त्यसकारण उहाँलाई फेरि पनि धन्यवाद गर्दै आजको 151 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता सम्पूर्ण हाम्रो जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँले हर्ष लेखेका ड्रेस लगाएर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यो ड्रेस लगाएर हामी खिच्नेछौँ।
ल, अहिले चाहिँ अब आफ्नो आफ्नो भनाइ राखिसक्नु भएको छ भनेदेखि दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो?
खिचिसकेपछि हर्ष साम्पाङ रेभोल्युसन सरसफाइ अभियान भनेर उहाँहरूले खिचिदिएको त्यो छापिनेछ र सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै आजको यो अभियान समापन।
अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
र पानी हामीलाई सहयोग गर्नुहुने दातालाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। उहाँको नाम बाबा कोल्डबाट हामीलाई सरसफाइ अभियानलाई पानी पिउनुको लागि एक कार्टुन उहाँले सहयोग गरिदिनु भएको छ। उहाँले सबैले मुरी मुरी धन्यवाद। सबैले ताली ताली परेर सबैले धन्यवाद दिउँ। हस्, धन्यवाद।
धन्यवाद।